हेलो गाइस, आज चाहिँ हामीले यहाँ मुला उखाल्दैछौँ है यो अचार लगाउनुको लागि। हाम्रो मुला चाहिँ खतरा खतरा फलेको छ है। अब उखाल्नु पर्यो नि यत्रो यत्रो मुला। ए यो त कति सानो सानो फलेछ। सो गाइस, यसलाई चाहिँ यसरी टुक्रा पार्ने हो, तर भित्र हड्डी भइसक्यो होला कि कत्रो कत्रो भएछ बोटै। केराउ चाहिँ जोगाउनु पर्यो। हो मुला त छ है ठुल्ठुलै, अलिअलि त।
मुलाको बनाएको दुईटा हाँगा भएको छ।
हो छ। यो अब उखाल्नको लागि मुलाको बोट चाहिँ मान्छेभन्दा अग्लो अग्लो भएको छ। यहाँ हाम्रो आन्टी चाहिँ उखाल्दै हुनुहुन्छ।
तर मसिनो छ।
यो सेप भएको भएर होला। यहाँ चाहिँ मसिनो छ, अहिले चाहिँ ठुल्ठुलो थियो। अलिक घाम लाग्ने ठाउँ नै मन पर्दो रहेछ क्या मुलालाई पनि। सो गाइज, हामी चाहिँ अब यहाँ मुला धुँदैछौँ है। यो अब धोएर टक्क काटेर अचार लगाउने अनि खाने हो। कति सेतो सेतो भयो होइन, टक्कै चिटिक्क चिटिक्क पारेर अब धुने हो।
अन्त मगाएको त
फाइनली गाइज, हामी चाहिँ मुला अलिअलि पखाल्यौँ है यहाँ चाहिँ।
बेलुकै घाममा गएको कि हिजो
हामी चाहिँ अब यो अचार बनाउनुको लागि कटिङ गर्दैछौँ है साथीहरू। हाम्रो मुला पनि टन्न छ, यता भाइले काट्दैछ, यता हाम्रो आन्टीले पनि काट्दै हुनुहुन्छ। तर यो त कति धेरै हुन्छ होला है काटिसक्दा त।
खरास हुन्छ।
आमामा, हाम्रो घरमा अचार किन्न आउनु है, एक बट्टाको 250, सानो बट्टाको। फाइनली गाइस, यो हाम्रो सकियो है। अब चाहिँ काट्न सकियो। एक बाटा, दुई बाटा, आमा यो अचार त कति धेरै हुन्छ होला, कुन बट्टामा अटाउनु जस्तो लाग्यो अहिले चाहिँ। अनि यता फेरि चटपटेमा लाउने रे भाइले काट्दैछ। हामी चाहिँ कोदोको चिया पनि खान्छौँ नि त। आमामा, अघिदेखि राखेको बिग्रिसकेछ कोदोको चिया। लागु पदार्थ जन्ने पनि फेरि घरिघरि च्याप्नु मन लाग्छ, के भएको हो?
देखाएर होइन।